एभ्रिवान, दर्शन सबैमा। आज चाहिँ म मेरो प्यारो प्यारो भैँसीहरूसँग यिनीहरूको लागि गोठा लगाएको छु। साह्रै गर्मी छ अनि यिनीहरू चाहिँ बाहिरै आहाल खेलिरहेछ। आहाल भन्नु पनि के आहाल हो है। यहाँनिर पानी पर्दा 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 पानी पलाएछ, बारीमा अलिअलि जमेकोमा खेल्दैछ। अनि मैले चाहिँ यिनीहरूलाई पानी छ्याप्नुको लागि बाटा लिएर भर्नु खोजेको, तर पानी अप्ठ्यारो भयो बाल्टी यहाँ भर्नुको लागि। अनि त्यसपछि मैले यहाँ पुरै झारहरू पलाएर थिएँ, झार चाहिँ मैले निकालेर फालिसकेँ, तर यो धारा चाहिँ नभएकोले अब म चाहिँ कसरी धारा बनाऊँ भनेर सोच्दैछु है। यसलाई पनि अहिलेसम्म मैले भुइँको पानीले चाहिँ छ्यापेको खास चाहिँ होइन, यहाँसम्म त्यो चाहिँ त्यसको कानमा लागेर उठेर गयो। यो चाहिँ पुरै गरेको छ। यसलाई फोहोर पानी चाहिँ मैले अहिलेसम्म छ्यापेको, अब म फेरि सफा पानीले छ्याप्नु भनेर बाल्टी साल्टी बोकेर आइसकेँ, तर धारा छैन। अब म चाहिँ धारा बनाउने सोच्दैछु, तर कसरी बनाउने भन्ने ठुलो टेन्सनमा छु, किनभने मसँग खुकुरीहरू पनि छैन, केही पनि छैन, त्यो हतियार, नत्र त बाँस काट्छ, सानो बाँसको उसले बनाउँदा नि हुन्थ्यो। अब चाहिँ मैले धाराको लागि कसरी बनाउने भन्ने र चाहिँ धाराको लागि केही भेट्छु कि भनेर खोज्छु हिँडेँ, भेट्छु कि भेट्दिनँ। बाँसघारी चाहिँ यहीँ छ। कस्तो मिठो हावा आयो। मैले के चाहिँ भेट्छु त नि अब धारा बनाउने। ओहो, बाँसघारीतिर त आयो, एउटा त भेटेँ मैले, बाँस त भेटेँ, तर यो बिचको फुटाउनु पर्छ। त्यसको लागि चाहिँ मसँग हतियार छैन होइन, त्यही पनि बोकेर लान्छु, के समस्याको हल निस्किहाल्छ कि। अब म यता खोज्छु। पहिला पहिला चाहिँ हामीले बाँसको पोपटाको पनि धारा बन्छ, तर यसको त बाँसको त एउटा लुगै छैन, सबै नाङ्गै छ, पोपटै छैन। सानो सानो भुइँमा झरेकोहरू भेट्छु। ओ ओ ओ ओ, मैले एउटा भेटेँ। इस, इस, इस। यो पोपटा भेटेँ, अरू नि हेर्छु कतै भेट्छु कि। ए ए ए, मैले अर्को नि भेटेँ, अर्को नि भेटेँ। मैले दुईवटा पोपटा बनाएँ, एउटा बाँस बनाएँ। अब म चाहिँ धारा बनाउनुतिर लागेँ। म धारा कसरी बनाउँछु है त अब। यो धारा बनाउनुको लागि सामग्रीहरू जुटाइसकेँ, तर बन्छ कि बन्दैन हेरौँ। बन्यो भने कस्तो खालको बन्छ, बनेन भने त अब बनेन नै, सकिसक्यो होइन। धारा बनाउनु सुरु गरेँ है त।
पानी पर्दा पनि पानी मात्रै पर्छ, घाम लाग्दा पनि पानी मात्रै घाम लाग्छ। के हो यो? के भयो भने धारा चाहिँ अलिकति के भयो भने सानो आएर यसलाई दुःख गर्दैछु। यत्तिकै बनाउनु सकेको है। के होस् यो चाहिँ। मेरो धारा चाहिँ यस्तो बन्यो साथीहरू। तपाईँहरू पनि यसरी धारा बनाउन सक्नुहुन्छ। अब चाहिँ म यसको लागि त्यो एक बाल्टी पानी लिएर ड्याममै छम्किन्छु है त। यो चाहिँ उठिहाल्यो। यसलाई नि पानी मैले अघि तल धेरै खनाएँ त्यो भुइँकै तर फोहोर पानी, त्यसलाई चाहिँ म सफा पानीले खन्याउँछु। अब पानी कति भयो, छिटो भरी छिटो भरी, मेरो भैँसी उठ्नु लागिसक्यो, राँगा उठ्नु लागिसक्यो, छिटो भरी। अहिले चाहिँ पानी सङ्लिएन, यो मैले धारा बनाउँदै गरेकोले अलिकति फोहोर फोहोर आउँदैछ। पानी सङ्लेपछि सफा आउँछ। एकदम चिसो छ पानी पनि। गोठालो भन्ने चिज चाहिँ यस्तो हुन्छ साथीहरू। पानी भरी पानी भरी पानी भरी, छिटो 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 छिटो। अब चाहिँ म पानी लगेँ त साथीहरू। धेरै पानी लगाइन्छ तल। याहु याहु, तेरो रियाक्सन हेर्छु है म। कस्तो लाग्यो त दिदीले धारा बनाएर भिज्नु पाउँदा सफा पानीले? सुत्ता पनि तँलाई नि भिजाइदिन्छु म दिदीको धाराको पानीले। यहाँ चाहिँ साथीहरू, मैले धारा नि बनाएँ, पानी नि भरेँ, दुई तिन बाल्टी नि छ्यापिसकेँ। अब चाहिँ म पानी भर्दैछु। मेरो धारा कस्तो लाग्यो? यात्रुको कला देख्नुभयो हजुरहरूले? यसरी नै बाँसको पोपटा, पोपटा नै भन्नुहुन्छ होला, हामीले पोपटा भन्छौँ। पोपटाको प्रयोग गरेर चाहिँ यस्तो धारा नै बनाउन सक्नुहुन्छ यदि हजुरहरूलाई यस्तै खाँचै परेको छ भने। मैले नि यसो सम्झेर मलाई पनि चाहिएको हुनाले नै बनाएको मैले।
अब मेरो भैँसीहरू दुइटा उठ्यो, चर्छ होला, अब म चराउँछु। अझ म यिनीहरूको पछि पछि लाग्नुपर्छ होइन, यिनीहरू चाहिँ न त म्याराथनमा भाग लिएको यति दौडन्छ यति दौडन्छ, हेर्नुपर्छ। अब यो के अरे भैँसी होइन राँगा हो, एउटा सानो पानी हो। यिनीहरूलाई चराएको भिडियो पनि हजुरहरूले के हेर्नुहुन्थ्यो होला है। यो भिडियोलाई चाहिँ अब मैले त्यही भएर यहीँ अन्त्य गर्न चाहेँ। Bye bye, have a great day.